नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। निर्वाचन प्रभावित पार्ने गरी आन्दोलन गर्ने मधेसी मोर्चा सहितको संघीय गठबन्धनको निर्णय। निर्वाचनका लागि मोर्चा तयार नभएसम्म संशोधन प्रक्रिया अघि नबढाउने सरकारको रणनीति। अस्थिर राजनीति तथा नीतिगत उल्झनका कारण पुनर्निर्माणको काम निराशाजनक। दक्ष कामदार र प्राविधिक अभावले दोस्रो किस्ताको रकम पाउनै मुस्किल। वैदेशिक रोजगारीबाट फर्केर कृषि क्षेत्रमा लागेका युवा मासिक 1.5 लाखसम्म आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न सके बेरोजगारीको समस्या कम हुने विश्वास। कोरियाली प्रायद्वीपमा युद्धका लागि उक्साउने खालका कार्य नगर्न अमेरिकालाई उत्तर कोरियाको चेतावनी। आणविक हतियारले प्रत्याक्रमण गर्न आफू तयार रहेको भनाई। र धनगढी प्रिमियर लिगमा विराटनगर किङ्सले कञ्चनपुर आइकोनिकलाई 5 विकेटले हरायो। जितसँगै विराटनगर प्लेअफमा अर्को खेलमा धनगढी विजयी।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले वैशाखभरका लागि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। संघीय समाजवादी फोरम नेपालको कार्यालय तिनकुनेमा आज बसेको बैठकले वैशाख 5 देखि 27 गतेसम्म तराईका जिल्लामा विरोध कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकले वैशाख 5 देखि 7 गतेसम्म मसाल र लाठी जुलुससहित प्रचारात्मक कार्यक्रम गर्ने तथा वैशाख 9 देखि 12 गतेसम्म विरोध सभा गर्ने निर्णय गरेको छ।
हामी चुनावलाई स्वीकार गरेका छैनौँ, चुनावमा अवरोध गर्छौँ, सक्करी पुरा ताकत लगाउँछौँ चुनाव रोक्नका निमित्त। त्यसका निमित्त हरेक किसिमको कार्यक्रमहरू तयार गर्छौँ।
गत मंगलबार मात्र सरकारले मोर्चाको मागलाई समेटेर संसदमा 11 बुँदे संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो। त्यस लगत्तै बसेको मोर्चाको बैठकले नयाँ संशोधन प्रस्ताव पनि अस्वीकार गर्ने र स्थानीय तह चुनावमा पनि भाग नलिने निर्णय गरेको थियो। नेपाली कंग्रेस 2 नम्बर प्रदेशका जिल्ला सभापतिहरूले निर्वाचनको मिति सारेर भए पनि मधेसी मोर्चालाई चुनावमा सहभागी गराउन पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा जारी 2 नम्बर प्रदेशका केन्द्रीय सदस्य, सांसद र जिल्ला सभापतिहरूको छलफलमा उनीहरूले यस्तो सुझाव दिएका हुन्। जिल्ला सभापतिहरूले मोर्चालाई निर्वाचनमा ल्याउने वातावरण बनाउन नेतृत्वलाई लचिलो भएर छलफल गर्न पनि आग्रह गरेका छन्।
सम्भव भएसम्मको सम्बोधन गर्नुपर्छ र मधेस केन्द्रित दलहरूलाई गुड फेथमा लिएर बरु 10 दिन 15 दिन यो निर्वाचनलाई सारेर हुन्छ भने पनि सबैलाई गुड फेथमा लिएर जानु उपयुक्त हुन्छ भन्ने अहिलेसम्मको राय छ।
सरकारले मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संसदमा दर्ता गराएको नयाँ संविधान संशोधन प्रस्ताव प्रक्रियामा नलैजाने भएको छ। मोर्चाले चुनावमा भाग लिने अवस्था सुनिश्चित गर्न दबाव दिने उद्देश्यले सरकारले तत्काल संविधान संशोधन प्रक्रिया अघि नबढाउने रणनीति लिएको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै कानुन मन्त्री अजय शङ्कर नायकले मोर्चासँग ठोस सहमति नजुट्दासम्म संशोधन प्रक्रिया अघि नबढ्ने बताउनुभयो।
संशोधन प्रस्ताव उहाँहरू जति छलफलमा केन्द्रित हुनुभयो भने त्यति नै सजिलो ढङ्गले अगाडि बढाउने कुरा हुन्छ। छलफलबाट टाढिनु भयो भने अब त्यसरी बढाएर पनि काम छैन, किनकि उहाँहरूकै लागि निकासको लागि, मधेसको निकासको लागि र मधेसी मोर्चाको एउटा प्रस्तावहरू त्यसमा इन्क्लुड गरेका छ र त्यो प्रस्तावहरूलाई पारित गराउनु उहाँहरूको त सहयोग हुनु पर्यो, बिना सहयोगले त हुँदैन र त्यसलाई त्यसै मतलब समर्थन बिनाको अगाडि बढाउनु चाहिँ हामीले उपयुक्त ठान्दैनौँ।
सरकार र मोर्चा स्तरीय कार्यदलमा भएको सहमतिका आधारमा सरकारले गत मंगलबार संशोधन प्रस्ताव दर्ता गराएको थियो। कार्यदल स्तरमा अधिकार सम्पन्न आयोग मार्फत सीमाङ्कन टुङ्गो लगाउने र बाँकी विषयमा संविधान संशोधन गर्ने सहमति भएको थियो। तर नयाँ प्रस्तावले पनि माग पूरा नहुने भन्दै मोर्चाले संशोधन प्रस्ताव अस्वीकार गरी चुनाव बहिष्कार गर्ने निर्णय गरे यता सरकार र मोर्चाबीच वार्ता हुन सकेको छैन।
लचकताका साथ र अहिलेको देशको परिस्थिति जो हामी निर्वाचनमा होमिसकेको अवस्थामा उहाँहरूले जे जति विषयवस्तुहरू ल्याएको हो त्यसलाई हामीले इन्क्लुड गरेर ड्राफ्टमा राखेका हौँ र यसलाई हामीले के बुझाएका छौँ भने अहिलेको परिस्थितिलाई चिर्नका लागि जति सरकारलाई लचकता अपनाउनु पर्ने हो त्यो सबै उपायहरू, लचकताका उपायहरू अपनाउनेछ।
निर्वाचन आयोगले भोलि देशका 75वटै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने भएको छ। मुख्य निर्वाचन र निर्वाचन अधिकृतलाई प्रशिक्षण दिइसकेको आयोगले आइतबारदेखि कार्यालय सञ्चालनमा ल्याउने भएको हो।
75 जिल्लाका मुख्य निर्वाचन अधिकृतज्यूहरू आफ्नो कार्यालय यहाँनिर खोल्ने भन्नेमा उहाँले निश्चित पनि गरिसकेको अवस्था छ। त्यसकारण चाहिँ भोलि चाहिँ कार्यालय खुल्छ त्यहाँ।
भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना सञ्चालन भएपछि नजिकका ग्रामीण बस्तीमा आर्थिक समृद्धि र परिवर्तनका सङ्केतहरू देखिन थालेका छन्। यो लगायत अन्य समाचारहरू बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। निर्वाचन प्रभावित पार्ने गरी आन्दोलन गर्ने मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनको निर्णय। निर्वाचनका लागि मोर्चा तयार नभएसम्म संशोधन प्रक्रिया अघि नबढाउने सरकारको रणनीति। अस्थिर राजनीति तथा नीतिगत उल्झनका कारण पुनर्निर्माणको काम निराशाजनक। दक्ष कामदार र प्राविधिक अभावले दोस्रो किस्ताको रकम पाउनै मुस्किल। वैदेशिक रोजगारीबाट फर्केर कृषि क्षेत्रमा लागेका युवा मासिक 1.5 लाख रुपियाँसम्म आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न सके बेरोजगारीको समस्या कम हुने विश्वास। र फेरि बबई डाइभर्सन बहुउद्देश्य आयोजना सञ्चालनसँगै ग्रामीण क्षेत्रको आर्थिक स्थितिमा सुधार, गाउँमा बिजुली र यातायात पुगेपछि रोजगारीको बाटो खुल्यो। समाचारमा पुनः स्वागत छ। वर्ष 2073 पुनर्निर्माणका क्षेत्रमा निराशाजनक रह्यो। भूकम्पबाट भत्किएका निजी घर, विद्यालय तथा सम्पदा पुनर्निर्माणले गत वर्ष पनि गति लिन सकेन। राजनीतिक तथा नीतिगत उल्झन, दक्ष प्राविधिक र कामदार अभावका कारण पुनर्निर्माण सुस्त देखियो।
2 वर्ष अघिको भूकम्पबाट 6 लाख घर भत्किए, तर यो अवधिमा 22,000 घर मात्र बनेका छन्। एकातिर घर निर्माणका लागि सरकारले दिने अनुदान लिन समस्या र अर्कातिर गाउँ गाउँमा खटाइएका इन्जिनियरको आन्दोलनका कारण निजी घर निर्माण अलपत्र छ। इन्जिनियरले प्रमाणीकरण नगर्दा पीडितले दोस्रो किस्ता बापतको रकम नै पाउन सकेका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लामो समय नीतिगत उल्झनमै अल्मलियो। सरकार परिवर्तनसँगै प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत फेरिँदा पुनर्निर्माण अझै शिथिल बन्यो।
अहिले लगभग 30% मान्छेले मात्रै घर बनाउने सुरु गरेका छन् र मान्छेको के छ भने एउटा जनशक्ति छैन गाउँमा घर बनाउने, अर्को अर्को वर्ष बनाए पनि हुनु भन्छ। जुन हामीले 2 बन्डल जस्ता दियौँ र पुरानो केही सामान थियो त्यसबाट एउटा गुजारा गर्ने घर बनाएर बसेका छन् र अर्को उनीहरूले चाहिँ आउने हिउँदमा प्लान गर्ने पनि छन्।
भूकम्पबाट 8,000 विद्यालय भत्किएकोमा हालसम्म गैर सरकारी संस्थाबाट 682 र सरकारबाट 976 गरी करिब 1700 विद्यालयको मात्र पुनर्निर्माण भएको छ। विद्यालय पुनर्निर्माणका लागि प्राधिकरणले करिब 1 खर्ब 67 अर्ब लागत अनुमान गरेको छ। भूकम्पबाट 31 जिल्लाका 700 भन्दा धेरै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका मठ मन्दिर, देवल, सत्तल, गुम्बा, पाटी पौवामा क्षति पुगेकोमा हालसम्म बौद्धको महाचैत्यसहित साना ठुला गरी 19वटा सम्पदा मात्र पुनर्निर्माण गरिएका छन्। भूकम्पबाट भत्किएका 500 स्वास्थ्य संस्था पुनर्निर्माणको पर्खाइमा छन्। कृषि क्षेत्रमा भएको क्षतिको अनुदान दिने घोषणा कागजमै सीमित रह्यो। भूकम्प पछिको पुनर्निर्माणको चुनौतीलाई अवसरमा बदल्नु पर्नेमा सबै सरकारवाला निकाय एकमत देखिए पनि काम गराइ भने राजाको काम कहिले जाला घामकै शैलीमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा पुनर्निर्माणलाई गति दिन के गर्नु पर्ला भनेर हामीले आज काभ्रे, धादिङ र गोर्खाका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
गाउँको सचिवले एकदमै व्यवस्था गरेको पाइएको छ। सबै राजनीतिक दलका साथीहरू मिलेर कर्मचारीहरूलाई अलिकता भन्न पर्यो।
राज्यले दिनुपर्ने पैसा पनि छिटो दिनु पर्यो।
केही न केही छिटो बाई छिटो गरिदिएर यो गरिबीहरूको मुक्ति पाउने बाटो देखाइदिनु पर्यो।
नेताहरूले त्यो ठुल्ठुला ठुल्ठुला मान्छेहरूले अहिलेसम्म केही गरेको छैन। सुतली र धुर्मुसको जस्तो मन हुनु पर्यो।
जनप्रतिनिधिहरू त पहिलेकाहरू छन् नि, उनीहरू पनि सक्रिय हुनु पर्यो र स्थानीय जनता पनि चाहिँ त्यसमा लाग्नु पर्यो।
भूकम्प पीडित आफै जागरुक हुनुपर्छ।
उहाँहरूले पनि दिनुपर्ने ठाउँमा दिनु पर्यो।
अब सरकारको बाटो कति हेरेर नि होला, अब सबैजना मिलेर आफै घर बन्ने बनाउने।
अरूको मात्रै चाहिँ अब मुख नताकिकन आफै पनि जागरुक भयो भने मात्रै चाहिँ तपाईँको गति लिन्छ।
50,000 राहत दिन्छ, त्यो 50,000ले घर भत्काउने हो कि बनाउने हो कि थाहा छैन।
पैसा चाहिँ मान्छेलाई नगद दिने, घर नबनाएमा त्यसलाई कारवाही गर्छ।
सरकारको खिचातानी, पुनर्निर्माणको खिचातानीले गर्दाखेरि पनि यो असहज भइरहेको अवस्था छ।
पुनर्निर्माणको लागि हामी एकजुट भएर पुनर्निर्माण गर्नुपर्छ।
पुनर्निर्माणको चाहिँ रकमहरू उपलब्ध गराउनु पर्यो र त्यो सँगै चाहिँ गाउँ गाउँमा चाहिँ दक्ष जनशक्तिको पनि यो पुनर्निर्माणको लागि व्यवस्था गर्नुपर्छ।
अब जनमतमा को अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो 2074 सालको प्राथमिकता के हुनु पर्ला? ए तीनवटै तहको निर्वाचन, बी विकास र सी रोजगारी। तपाईँले गर्नुभएको जनमतको अन्तिम परिणाम यस्तो छ। ए तीनवटै तहको निर्वाचनमा 35%, बी विकासमा 32% र सी रोजगारीमा 33%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, पुनर्निर्माणको कामले गति लिन नसक्नुको कारण के होला? ए स्वस्थ प्राधिकरण, बी राजनीतिक हस्तक्षेप र सी संवेदनशीलताको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
द्वन्द्वकालमा भएका 58,000 घटनाका उजुरीको सत्य तथ्य पत्ता लगाउनुपर्ने कार्यभार रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग आन्तरिक विवादका कारण यति बेला लथालिङ्ग छ, जसका कारण शान्ति प्रक्रियाको 10 वर्ष बितिसक्दा महत्त्वपूर्ण विषय नै टुङ्गिन सकेको छैन।
गत माघमा आयोगको अवधि एक वर्षका लागि बढाइएको हो, तर म्याद थप भएको 3 महिना पुग्न लाग्दा आयोगको बैठकसम्म बस्न सकेको छैन। अध्यक्ष सूर्यकिरण गुरुङ म्याद थप भएदेखि नै आयोगसँग सम्पर्क विहीन हुनुहुन्छ। बैठक बोलाउन आयोगका सचिवले पदाधिकारीसँग राय मागेको 2 महिना बित्दा समेत वरिष्ठ सदस्यले बैठक बोलाउन सुझाव नदिँदा कर्मचारी समेत अन्यलमा छन्।
अध्यक्षज्यू चाहिँ कार्यालयमा उपस्थित पनि नहुनुभएको र उहाँले बिदा पनि नलिनु भएकोले उहाँको कानुनी रूपमा अनुपस्थिति नदेखिएको भन्दै सचिवालयले बैठक बोलाउन मानेको छैन।
आयोगका अध्यक्ष गुरुङ पदाधिकारी बीचको बेमेलका कारण राजीनामा दिन्छु भन्दै हिँडेको धेरै भयो, तर न अध्यक्षको राजीनामा आएको छ न त आयोगलाई काम गर्ने वातावरण नै बनेको छ। आयोगको समन्वयन गर्ने जिम्मा पाएको शान्ति तथा पुनर्निर्माण मन्त्रालय पनि आयोगको काम कारबाहीप्रति बेखबर छ।
खबर म बुझ्दिनँ, मन्त्रालयमा खबर आउँछ अनि बुझ्ने। त सबैलाई थाहा छ कि उहाँ म आफ्नो आयोगमा कति दिनदेखि अनुपस्थित हुनुहुन्छ।
द्वन्द्वका मुख्य पक्ष मानिने दलहरू नै अहिले संयुक्त सरकारमा रहेका बेला स्वच्छ अनुसन्धानका लागि आयोगलाई सहयोग गर्नुपर्ने हो, तर सरकारले नियन्त्रणमा राख्न खोज्दा काममा सन्तुष्ट हुने ठाउँ देखिँदैन।
मूल चरित्र के देखिन्छ भने पीडकको प्रतिनिधित्व गर्नु भएको छ, उहाँहरूले पीडकको एजेन्टको रूपमा बसिरहनु भएको छ भन्ने देखिन्छ। किन भन्दा पीडितहरूप्रति उहाँहरू कहिले पनि सेन्सिटिभ हुनु भएन, बरु पीडक भनिएका अथवा सरकारमा रहेका सत्तामा रहेकाहरूसँग उहाँहरूको सहकार्य छ।
आयोगमा द्वन्द्वकालीन 58,000 भन्दा बढी उजुरी परेका छन्, तर द्वन्द्वको घाउ मेटाउने गरी समयमै काम सम्पन्न नगर्दा समस्या जटिल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देश्यीय आयोजना सञ्चालन भएपछि नजिकका ग्रामीण बस्तीमा आर्थिक समृद्धि र परिवर्तनका संकेतहरू देखिन थालेका छन्।
भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाले आफ्नो निर्माण कार्य सुरु गरेपछि यो हात्तीखाल गाउँमा पनि आर्थिक परिवर्तनका संकेतहरू देखिन थालेका छन्। सुर्खेतको हात्तीखाल, गेरुवानी र बर्दियाको चेपाङ बस्तीमा मोटर बाटो र बिजुली पुगेपछि ग्रामीण बासिन्दाको जीवन स्तरमा सुधार आउन थालेको छ।
गाउँमा विद्युतहरू विकसित भइरहेको छ, प्रगति भइरहेको छ। अब पानीहरूको लागि पनि भइरहेको छ, रोडहरू बनाएर पिचहरू गरिरहेको छन्, ग्राभेलहरू भइरहेको छ, विकासहरू परिवर्तन छ।
विकट बस्तीमा बिजुली पुगेपछि आर्थिक समृद्धिका मार्ग खुलेका छन्। गाउँमा यातायातका साधन गुड्न थालेपछि आवागमन सहज हुनुका साथै विद्यार्थीहरू स्कुल जान आउन सक्ने भएका छन्।
सम्भवै नभएको ठाउँ यो बाटोको कुरा एकदमै कठिन अवस्था र विद्यार्थी पनि आवत जावत गर्न समेत गाह्रो भएको अवस्था थियो भने अहिले सहज रूपमा विद्यालय जाने आउने मा एकदमै सहज बनेको छ।
कृषिजन्य उत्पादनको खपत बढेकाले बजार खोज्नुपर्ने बाध्यताबाट किसान मुक्त भएका छन्। गाउँमै रोजगारी पाइन थालेको छ। विदेशीका युवाहरू घर फर्किएका छन्।
यहाँका मान्छेहरू अब कमाउनको लागि बाहिर जानु पर्थ्यो होइन, अहिले चाहिँ अब यही प्रोजेक्टमै सामेल भएर हल्का भए पनि आर्थिक अवस्था भइरहेछ।
गाउँमा भएको आर्थिक सुधारले स्थानीयवासीको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, बबई, सुर्खेत।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। वैदेशिक रोजगारीबाट फर्केर कृषि क्षेत्रमा लागेका युवा मासिक 1.5 लाखसम्म आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न सके बेरोजगारीको समस्या कम हुने विश्वास।
फेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना सञ्चालनसँगै ग्रामीण क्षेत्रको आर्थिक स्थितिमा सुधार, गाउँमा बिजुली र यातायात पुगेपछि रोजगारीको बाटो खुल्यो। मध्यपुर ठिमीको बोडेमा जिब्रो छेड्ने जात्रा मनाइयो, जात्रामा हजारौं सहभागी। र कोरियाली प्रायद्वीपमा युद्धका लागि उक्साउने खालका कार्य नगर्न अमेरिकालाई उत्तर कोरियाको चेतावनी, आणविक हतियारले प्रत्याक्रमण गर्न आफू तयार रहेको उत्तरको भनाई।
समाचारमा पुनः स्वागत छ। अब आर्थिक र अन्तर्राष्ट्रिय समाचार। कृषि क्षेत्रमा अवसर नदेखेर हरेक दिन 1000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। तर काम गर्ने जाँगर भएका केही पौरखी युवा भने स्वदेशमै कृषि व्यवसायबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। उनीहरूको कृषि कर्म लोभलाग्दो छ। पश्चिमका पहाडी जिल्ला पुगेर फर्किएपछि सुमन पन्थले तयार पारेको यो रिपोर्ट।
नेकपा मालेको कार्यकर्ताका रूपमा परिचित बागलुङका लालबहादुर हरिजनले पर्वतको कुस्मा नजिक तरकारी, माछा र हाँस पालन गर्न लागेको 3 वर्ष भयो। झन्डै 10 वर्ष वैदेशिक रोजगारीका लागि कतार पुगेका हरिजनले स्वदेश फर्किएपछि अँगालेको कृषि कर्मले मासिक 1.5 लाखसम्म कमाइदिएको छ। हरिजनले माछा, हाँस, कुखुरा एकै फर्मभित्र पाल्नु भएको छ।
टमाटरहरू चाहिँ बिग्रिन सक्छ, कुहिन सक्छ। त्यस्तो अवस्थामा जस्तै हाँसलाई चाहिँ त्यो चाहिँ के भन्छ दानाको रूपमा प्रयोग हुन्छ। त्यो दाना के भयो त भन्दा बचतको रूपमा आयो। अनि जस्तै त्यो यो माछालाई के भयो त भन्दा केराको पातहरू लिएर यहाँ ग्रास कार्प छ, यहाँ चाहिँ कमन छ होइन, त्यसलाई चाहिँ त्यो चाहिँ केराको पात के भयो त भन्दा आहाराको रूपमा चाहिँ प्रयोग आयो। जस्तै तपाईँ बन्दा काउलीका पातहरू भयो, त्यो चाहिँ लेस कुखुरालाई र चाहिँ हाँसलाई चाहिँ त्यसलाई दानाको रूपमा आयो।
पर्वतकै राजन सापकोटाको फर्म पनि कम लोभ लाग्दो छैन। यसै महिनाको अन्तबाट बजारमा पठाउन हाइटेक टनेलभित्र काँक्राका बोट तयार भएका छन्। आफ्नै 1200 रोपनी जग्गामा वर्षभरि बेमौसमी तरकारीको उत्पादन हुने भएपछि सापकोटा उत्साही हुनुहुन्छ।
चाहिँ बेमौसममा उत्पादन गर्ने, जस्तै अहिले गाजरलाई चाहिँ अहिले कम मूल्य छ भने हामीले असारमा निकालेर त्यसलाई बढी गर्ने हिसाबले गरिरहेछौँ। अहिले काँक्राको मूल्य छ, काँक्रा सिमी त्यो लगाइरहेछौँ, त्यसरी चाहिँ गरिरहेछौँ।
स्वदेशमा कृषिजन्य वस्तुको माग दिन प्रतिदिन बढ्दै जाने तर उत्पादन गर्न धेरैले इच्छा नराख्दा बजारको समस्या छैन। त्यसैले पनि किसानहरू व्यावसायिक उत्पादनका लागि तयार हुँदैछन्।
अहिले हाइटेक टनेलमा अहिले काम टनेल सिद्धियो, अनि थोपा सिँचाइ अनि सिमेन्ट पोखरीहरू अरू काम हुँदैछ अहिले।
वैदेशिक रोजगारीको विकल्पमा पशुपालन व्यवसाय अपनाउने युवाले पनि राम्रै सफलता पाएका छन्।
1 लिटर दुधलाई 80 रुपियाँमा बेचिन्छ, दैनिक 8,000को आम्दानी छ। त्यसमा कामदार यताउता सबै कटाएर 2500 3000 रुपियाँ दैनिक बचत हुन्छ।
भौगोलिक हिसाबले पर्याप्त सम्भावना भए पनि अझै धेरै युवा कृषि पेसामा आकर्षित हुन सकिरहेका छैनन्। परिणाम अर्बौंको कृषि वस्तु आयात भइरहेको छ। बढीभन्दा बढी युवालाई कृषि पेसामा ल्याउन सक्ने हो भने बढ्दो व्यापार घाटा कम हुनुका साथै स्वदेशमै रोजगारीका अवसर सिर्जना हुन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
बर्दियाको राजापुर क्षेत्रमा 2 सातादेखि धानमा किराको प्रकोप फैलिएको छ। राजापुरको गेरुवा गाउँपालिकाको गोला र पाताभारमा लगाइएको धान बालीमा गवारो किराले क्षति पुर्याउन थालेको छ। अघिल्लो सिजनमा समेत किराको संक्रमणले क्षति बेहोरेका किसान चैती धानमा पनि गवारो किराको प्रकोप देखिएपछि चिन्तित भएका छन्। करिब 300 हेक्टरमा लगाइएको धान बालीको टुसामा गवारो किराले क्षति पुर्याएको छ।
नियन्त्रण भएन, के गर्ने होला, सबै धान त मरेर सकियो त।
उत्तर कोरियाले कोरियाली प्रायद्वीपमा युद्धका लागि उक्साउने खालका कार्य नगर्न अमेरिकालाई चेतावनी दिएको छ। अमेरिकाले आफ्ना युद्धपोतलाई कोरियाली प्रायद्वीपतर्फ अघि बढाएपछि उत्तर कोरियाको यस्तो चेतावनी आएको हो। अमेरिकाले आक्रमण गरेमा आणविक हतियारबाट प्रत्याक्रमण गर्न आफू तयार रहेको प्योङयाङले जनाएको छ। उत्तर कोरियाली अधिकारी चोई रियोङ हेईले आइलाग्ने माथि जाइलाग्न आफूहरू तयार रहेको बताउनुभयो। यसैबीच कोरियाली प्रायद्वीपमा बढ्दो तनावबाट अमेरिका र उत्तर कोरिया बीच कुनै पनि बेला युद्ध हुन सक्ने भन्दै चीन सशङ्कित बनेको छ। कोरियाली प्रायद्वीपको सुरक्षाका लागि दुवै पक्षलाई संयमता अपनाउन चीनले आग्रह गरेको छ। आज सामाजिक सञ्जालमा छाएका सन्दर्भ लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। निर्वाचन प्रभावित पार्ने गरी आन्दोलन गर्ने मधेसी मोर्चा सहितको संघीय गठबन्धनको निर्णय। निर्वाचनका लागि मोर्चा तयार नभएसम्म संशोधन प्रक्रिया अघि नबढाउने सरकारको रणनीति।
अस्थिर राजनीति तथा नीतिगत उल्झनका कारण पुनर्निर्माणको काम निराशाजनक, दक्ष कामदार र प्राविधिक अभावले दोस्रो किस्ताको रकम पाउनै मुस्किल। वैदेशिक रोजगारीबाट फर्केर कृषि क्षेत्रमा लागेका युवा मासिक 1.5 लाखसम्म आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न सके बेरोजगारीको समस्या कम हुने विश्वास। र कोरियाली प्रायद्वीपमा युद्धका लागि उक्साउने खालका कार्य नगर्न अमेरिकालाई उत्तर कोरियाको चेतावनी, आणविक हतियारले प्रत्याक्रमण गर्न आफू तयार रहेको भनाई। समाचारमा पुनः स्वागत छ। भक्तपुर नगरमा मात्र नभएर मध्यपुर ठिमी क्षेत्रमा पनि विभिन्न जात्रा र पर्वहरू हुने गरेका छन्। बोडेमा जिब्रो छेड्ने जात्रा र ठिमीकै बालकुमारीमा सिन्दुरे जात्रा सकिएको छ।
हरेक वर्ष वैशाख 2 गते मध्यपुर ठिमीको बोडेमा जिब्रो छेर्ने जात्रा मनाइन्छ। बिस्केट जात्रा अन्तर्गत नै यहाँ जिब्रो छेर्ने जात्रा पनि मनाउने गरिएको हो। यसपटक बोडेका बुद्धकृष्ण बाघ श्रेष्ठले जिब्रो छेराउनु भएको छ। उहाँले हालसम्म यो जात्रामा 5 पटक जिब्रो छेराइसक्नु भएको छ।
रोग नलागोस्, झगडा नहोस्, कुनै आवश्यक मान्छे नमरोस्, भूकम्प नआओस्, चट्याङ नपरोस् भन्ने कुरा उहाँले चाहिँ भनेर छेरिसकेपछि भनेर गएको रहेछ यता दरबार क्षेत्रपालले। अब यो किम्दरीको कुरा गर्ने भने धेरै लामो छ यो।
यसअघि यो जात्रामा बोडेकै जुजुभाइ बाँस श्रेष्ठले 8 पटक जिब्रो छेराउनु भएको थियो।
राक्षसले एकदमै दुःख दिन्थ्यो अरे होइन। त्यो राक्षसलाई चाहिँ बुढेबासीले मिलेर समातेर उसलाई बाँधेर अनि उसको सजायस्वरूप उसलाई जिब्रो छेराएको थियो अरे होइन। अनि त्यो जिब्रो जुन छेराएको छ त्यो जिब्रो छेराएको दिनलाई स्मरण गरेर चाहिँ यो जिब्रो छेर्ने जात्रा चाहिँ सुरु गरेको भन्ने किंवदन्ती पाइन्छ।
जिब्रो छेरेकै व्यक्तिले अर्धचन्द्राकार महादीप बोकी नगर परिक्रमा गर्ने प्रचलन छ। त्यस्तै मध्यपुर ठिमीमै सिन्दुर जात्रा पनि धुमधामसँग मनाइएको छ। जात्रामा 23वटा खटलाई ठिमीको बालकुमारी मन्दिर परिक्रमा गराई बाजागाजाका साथ नगर क्षेत्रमा पनि घुमाउने गरिन्छ। यी विभिन्न जात्रा र पर्वका कारण मध्यपुर ठिमी क्षेत्रमा बिस्केटको रौनक थप बढेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा उपत्यकामा हर्न निषेध, हवाई सेवा लगायत विषयले बढी चर्चा पाए। सरकारले नियम बसाल्दा गलत प्रचार भएको भन्दै रमेश सापकोटा फेसबुकमा लेख्नुहुन्छ, राज्यले हर्न बजाउन नपाउने नियम बसाल्दा गलत प्रचार गर्ने हामीहरू राज्यको सिस्टम भएन भनेर थाक्दैनौँ। सोही प्रसङ्गमा विजय देवकोटा लेख्नुहुन्छ, गाडीको हर्न जथाभावी बजाउन निषेध गरे जस्तै बिहेको नाममा टोल नै थर्काउने गरी बाजा बजाउन निषेध गर्न सकिन्छ कि हेलो सरकार? मानसिक समस्या, उच्च रक्तचाप र श्रवण समस्या भएका नागरिकलाई यसले निकै पीडा दिँदो रहेछ। हवाई सेवालाई कर्मचारीले नै जटिल बनाए भन्दै सुधांशु केसी ट्विट गर्नुहुन्छ, दुर्गम जिल्लामा हवाई सेवा गाह्रो कुरा हो, तर यसलाई कर्मचारीले अरू जटिल बनाउने रहेछन्। सेवाग्राहीको पीडालाई पैसामा बदल्ने रहेछन्। फरक प्रसङ्गमा रोशन सावा लेख्नुहुन्छ, सबैलाई धुर्मु सुन्तली जस्तो मान्छे चाहिएको छ, तर आफै धुर्मु सुन्तली जस्तो बन्न कोही तयार छैन। र सागर शिवाकोटीले फेसबुकमा फुलहरूको तस्बिर अपलोड गर्नुभएको छ।
हामीसँग खेल समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। धनगढी प्रिमियर लिगमा विराटनगर किङ्सले कञ्चनपुर आइकोनिकलाई 5 विकेटले हरायो। जितसँगै विराटनगर प्लेअफमा अर्को खेलमा धनगढी विजयी। निर्वाचन प्रभावित पार्ने गरी आन्दोलन गर्ने मधेसी मोर्चासहितको सङ्घीय गठबन्धनको निर्णय। निर्वाचनका लागि मोर्चा तयार नभएसम्म संशोधन प्रक्रिया अघि नबढाउने सरकारको रणनीति। वैदेशिक रोजगारीबाट फर्केर कृषि क्षेत्रमा लागेका युवा मासिक 1.5 लाखसम्म आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न सके बेरोजगारीको समस्या कम हुने विश्वास। र मध्यपुर ठिमीको बोडेमा जिब्रो छेन्ने जात्रा मनाइयो। जात्रामा हजारौं सहभागी।
धनगढी प्रिमियर लिग अन्तर्गत आजको पहिलो खेलमा विराटनगर किङ्सले कञ्चनपुर आइकोनिकलाई 5 विकेटले हराएको छ। जितसँगै विराटनगर प्लेअफमा पुग्ने दोस्रो टिम बनेको छ। धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा भएको खेलमा टस हारेर ब्याटिङ गरेको कञ्चनपुर 17 ओभरमा 80 रनमा अल आउट भयो।
कञ्चनपुरका लागि हसिम अन्सारी 27, कुशल भुर्तेल 19 र आशिष पोखरेलले 10 रन जोडे। कञ्चनपुरको पारीलाई ध्वस्त बनाउन सन्दीप लामिछाने र सुशील कडेलले समान 4-4 विकेट लिए। जवाफमा विराटनगरले 9 ओभर 1 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। विराटनगरको जितमा कप्तान शरद भेसवाकरले 28 तथा आकाश थापाले 12 र प्रणित थापा मगरले 11 रन बनाए। 4 खेलमा 3 हार र 1 जित निकालेको कञ्चनपुरले अब एक खेल खेल्न मात्र बाँकी छ। यस्तै पारस खड्काको कप्तानीमा रहेको टिम चौराहा धनगढीले डिपिएलमा पहिलो जित निकालेको छ। आज भएको आफ्नो चौथो खेलमा स्थानीय टिम चौराहाले बसन्त रेग्मीको कप्तानीमा रहेको काठमाडौँ गोल्डन्सलाई 11 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको धनगढीले 20 ओभरमा 8 विकेट गुमाउँदै 136 रन बनायो। धनगढीका लागि आरिफ शेखले अर्धशतकीय पारी खेले। उनले 45 बल खेल्दै जारी लिगकै सर्वाधिक 58 रन बनाए। यसअघि सीवाईसी अत्तरियाका योगेन्द्र सिंह कार्कीले 57 रन जोडेका थिए। काठमाडौँका सोमपाल कामी र सञ्जितले 3-3 विकेट लिए। 137 रनको जवाफी लक्ष्य पछ्याएको काठमाडौँ 20 ओभरमा 125 रन बनाउँदा अल आउट भयो। काठमाडौँका लागि सन्दीप झोराले 28 तथा सोमपाल कामीले 20 रन बनाए। चौराहाका आरिफ र सौरभ खनालले 3-3 विकेट लिए। खेलको man of the match Arif बने। धनगढीले पर्सि शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही च्यालेन्जर्ससँग प्रतिस्पर्धा गर्नेछ।
2 वर्षअघि विनाशकारी भूकम्पबाट ध्वस्त भएका राजधानीका ऐतिहासिक सम्पदाको पुनर्निर्माण निकै सुस्त छ। सम्पदा पुनर्निर्माणमा सरकारलाई झकझक्याउन तथा पर्यटन प्रवर्धनका लागि साइक्लिङ गर्नेहरूको संस्था टुर डे लुम्बिनीले आज राजधानीमा साइकल र्याली आयोजना गरेको छ।
हरेक वर्ष बुद्ध जयन्तीका अवसरमा काठमाडौँदेखि लुम्बिनीसम्म साइकल यात्रा गर्दै आएको टुर डे लुम्बिनीले सम्पदा पुनर्निर्माणमा दबाब दिन र्याली आयोजना गरेको हो। साइक्लिङ सोख या स्वास्थ्यका लागि मात्र हुँदैन, यसको माध्यमबाट धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको जगेर्ना गर्न सकिन्छ भन्ने सन्देश सद्भावका लागि सम्पदा साइकल अभियानले दिएको छ।
भूकम्प पश्चात नै हामीले यस्तै एउटा र्याली आयोजना गरेपछि सङ्कलन गरेको केही रकम आज हस्तान्तरण पनि गऱ्यौँ। त्यसरी चाहिँ अब आगामी दिनमा पनि यस्तो किसिमको कार्यक्रमहरूले चाहिँ बिस्तारै जनमानसमा चाहिँ अलिकति के भन्ने अब अवेर गराउने र आफ्नो सम्पदा आफैले बनाउनको लागि मान्छेहरूलाई चाहिँ प्रेरित गर्न सक्छ कि भन्ने उद्देश्य हो।
बसन्तपुर दरबार क्षेत्रबाट सुरु भएको र्याली स्वयम्भू, पशुपतिनाथ, बौद्धनाथ, चाङ्गुनारायण, भक्तपुर दरबार क्षेत्र हुँदै ललितपुर दरबार क्षेत्रमा पुगेर टुङ्गिएको थियो।
चाहिँ आफ्नो एउटा स्वास्थ्य पनि हो, अनि अर्को चाहिँ अहिले यो सम्पदा, विश्व सम्पदा सूचीको चाहिँ संरक्षणको लागि भनेर जुन यो अहिले साइकल र्याली भएको छ, त्यसको लागि चाहिँ नि केही हाम्रो अहिले उठाएको शुल्कबाट केही योगदान हुन्छ भन्ने हो।
अब बन्ने त अब यसमा सबभन्दा पहिला त बौद्ध बनिहाल्यो, अब अरू ठाउँमा बन्दैछ, चाँडै बनोस् भन्ने चाहना त्यही हो।
साइकल र्यालीमा 7 वर्ष सुयोग बस्नेतदेखि 65 वर्षसम्मका व्यक्तिको सहभागिता थियो। विश्वभरका साइकल यात्रीलाई नेपाल भित्र्याएर पर्यटन प्रवर्धन गर्नुका साथै ऐतिहासिक धरोहर काष्ठमण्डप पुनर्निर्माणमा सहयोग पुर्याउने आयोजकको लक्ष्य छ।
आज हामीले चाहिँ नि यो सम्पदा संरक्षणको लागि सम्पदा यो नेपालको चाहिँ काष्ठमण्डप नेपालीकै पैसाले चाहिँ बनोस् भनेर चाहिँ जुन किसिमले बसन्तपुरका साथीहरूले अगाडि बढाउनु भएको छ, त्यसलाई स्वीकार्य चाहिँ हामी अगाडि गएका छौँ।
नेपाली साइकल यात्री बढ्दै जाँदा नेपालमा साइक्लिङ गर्न रुचाउने विदेशीको संख्या पनि उल्लेख्य बढेको छ। तर राजधानी सहरमै साइकल लेन नहुँदा उनीहरूले निकै समस्या खेप्नु परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा प्रदीप लेखी, काठमाडौँ।
एनबीए महिला तथा पुरुष क्लब लिग भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड एकाडेमी र सशस्त्र प्रहरी बलबीच प्रतिस्पर्धा हुने भएको छ। दुवै टोलीले लिगको एक खेल अगावै उपाधि भिडन्त पक्का गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज भएको खेलमा न्यू डायमन्डले जावला खेल भलिबल क्लबलाई 25-5, 25-8 र 25-2 पराजित गर्यो। अर्को खेलमा नेपाल पुलिस क्लबले पश्चिमाञ्चललाई 17-25, 25-18, 25-21 र 25-20 हराए पनि उपाधि दौडबाट बाहिरिएको छ। पुरुषतर्फ भने नेपाल पुलिस क्लब फाइनलमा पुगेको छ। आज भएको खेलमा पुलिसले हेल्प स्पोर्ट्स क्लबलाई 25-23, 19-25, 25-16 र 30-28 को सेटमा पराजित गर्यो। अब फाइनलमा पुग्ने दोस्रो टिमको सिरोफारो भने आइतबार हुने आर्मी र हेल्प नेपाल बीचको विजेताबाट तय हुनेछ। अन्य खेलमा पश्चिमाञ्चल र मरै मुकुन्दले सान्त्वना जित निकालेका छन्। खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। निर्वाचन प्रभावित पार्ने गरी आन्दोलन गर्ने मधेसी मोर्चा सहितको संघीय गठबन्धनको निर्णय। निर्वाचनका लागि मोर्चा तयार नभएसम्म संशोधन प्रक्रिया अघि नबढाउने सरकारको रणनीति। अस्थिर राजनीति तथा नीतिगत उल्झनका कारण पुनर्निर्माणको काम निराशाजनक। दक्ष कामदार र प्राविधिक अभावले दोस्रो किस्ताको रकम पाउनै मुस्किल। वैदेशिक रोजगारीबाट फर्केका कृषि क्षेत्रमा लागेका युवा मासिक 1.5 लाखसम्म आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न सके बेरोजगारीको समस्या कम हुने विश्वास। कोरियाली प्रायद्वीपमा युद्धका लागि उक्साउने खालका कार्य नगर्न अमेरिकालाई उत्तर कोरियाको चेतावनी। आणविक हतियारले प्रत्याक्रमण गर्न आफू तयार रहेको उत्तरको भनाई। र धनगढी प्रिमियर लिगमा विराटनगर किङ्सले कञ्चनपुर आइकोनिकलाई 5 विकेटले हरायो। जितसँगै विराटनगर प्लेअफमा अर्को खेलमा धनगढी विजय। हामी समाचारको अन्त्यमा छौँ।